राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी तीनवटा कसुरको अभियोगमा मुद्दा दायर भएका छन्। मुद्दा दायर भएसँगै लामिछानेको सांसद पद निलम्बन भइसकेको छ भने पार्टी सभापतिको कार्यवाहक जिम्मेवारी उनले उपाध्यक्ष डीपी अर्याललाई सुम्पिसकेका छन्। अब अदालतले उनीसँग बयान लिनेछ। बयानपछि उनलाई थुनामा राखेर मुद्दाको बाँकी कारवाही अघि बढाउने कि थुना बाहिर बसेर प्रतिवाद गर्न दिने भनेर केही दिनमा निर्क्योल गर्नेछ। यतिन्जेलसम्म उनी न्यायिक हिरासतमै रहनेछन्। रविमाथिको अभियोग र तत्काल प्राप्त प्रमाण हेरी अदालतले उनलाई थुनामा पठाउने वा छाड्ने भन्ने आदेश गर्नेछ। तर कास्की जिल्ला अदालतले उनलाई थुनामा राख्नु नपर्ने गरी आदेश दिएमा पनि रवि तत्काल छुट्ने छैनन्, किनभने आइतबार दायर अभियोग पत्रसँगै प्रहरीले उनलाई अन्य जिल्लामा अनुसन्धानको क्रममा रहेका मुद्दाका लागि हिरासतमै राख्ने मनसाय राखेको छ। रवि विरुद्ध रूपन्देही, चितवन, काठमाडौँ र पर्सामा पनि सहकारी ठगी तथा सङ्गठित अपराधमा मुद्दा चलाउनु पर्ने भएकोले छुटी जाने भएमा प्रहरीलाई नै जिम्मा लगाइदिन कास्की अदालतमा माग गरिएको छ। उक्त अभियोग पत्रमा रविसँगै यसै प्रकरणमा हिरासतमा रहेका छविलाल बन्जाडे र रामबहादुर खनाललाई पनि अन्य जिल्लामा मुद्दा चलाउन लैजानु पर्ने कारण खोली प्रहरीले आफ्ना कर्मचारीलाई जिम्मा दिन माग गरेको छ। अभियोग पत्रमा लेखिएको छ, पक्राउ परी हिरासतमा रहेका निम्न प्रतिवादीहरू उप निम्न प्रहरी कार्यालयमा जाहेरी दर्ता भई अनुसन्धान पश्चात सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालय मार्फत सम्मानित अदालतमा अभियोग पत्र दर्ता हुने चरणमा रहेको हुँदा निज प्रतिवादीहरू प्रस्तुत कसुरमा छुटी जाने भएमा सम्मानित अदालतमा उपस्थित गराउने प्रयोजनार्थ निज प्रतिवादीहरूलाई प्रहरी कर्मचारी हस्ते जिम्मा लगाई पठाइदिने हुन अनुरोध छ। प्रहरीले उक्त अभियोग पत्रमा रवि र छविलाई रूपन्देही, काठमाडौँ, चितवन र पर्सा चारवटै जिल्लामा लैजानुपर्ने खुलाएको छ। रामबहादुर खनाललाई भने वीरगञ्ज र चितवन मात्र लैजानुपर्ने उल्लेख गरेको छ। पोखरामा स्वर्णलक्ष्मी सहकारीको 1.5 अर्बभन्दा बढी रुपियाँ सङ्गठित तवरले ठगी गरेको यस समूहमाथि अभियोग लागेको छ। त्यस्तै गैर कानुनी रूपमा सहकारीबाट ठगी गरेको रकमलाई वैध बनाउन गोर्खा मिडिया नेटवर्क र अन्य विभिन्न कम्पनी खडा गरी महँगो पारिश्रमिक सेवा सुविधा तथा सापट्टिका रूपमा प्रयोग गरेको पाइएको अभियोग पत्रमा उल्लेख गरिएको छ। त्यसैले उनीहरूको विरुद्धमा सम्पत्ति शुद्धिकरणको कसुरमा पनि मुद्दा चलाइएको छ। रविले अवैध रूपमा सङ्कलन गरेको सम्पत्ति लुकाउन भूमिका खेलेको भन्दै उनकी पत्नी निकिता पौडेललाई पनि प्रतिवादी बनाई उक्त सम्पत्ति जफत गर्नुपर्ने माग दाबी सरकारी पक्षले अदालतमा गरेको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा रविसँग 27,79,44,705 रुपियाँ बिगो भराउन माग गरिएको छ। रवि सहितका प्रतिवादीहरूले आपराधिक समूहको लाभका लागि आपराधिक समूहसँग मिलेर आपराधिक समूहको सदस्य भई जानी जानी सहकारीको बचत रकम अपचलन गरी सङ्गठित अपराधको कसुर गरेको पुष्टि भएको दावी पनि अभियोग पत्रमा गरिएको छ। अब बुटवल रूपन्देहीको सुप्रिम सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा चितवन सहकारी र वीरगञ्ज पर्साको सानो पाइला सहकारी ठगी प्रकरणमा मुद्दा चलाउने तयारी गरिएको छ।